यस्तो स्ट्र्याटेजी जुन स्ट्र्याटेजी युज गर्दाखेरि कुन समयमा एक्जिट लिने र कुन समयमा बजारमा इन्ट्री लिने भन्ने कुरा विस्तृत रूपमा हेर्न सकिन्छ र डिसिजन एकदमै क्विक लिन सक्ने हाम्रो चाहिँ क्षमता बढ्छ भन्ने विषयमा यस भिडियोमा चर्चा गर्नेछौँ। साथसाथै EMA र सुपर ट्रेन्ड र RSI को कम्बिनेसनबाट हुने एउटा बेस्ट स्ट्र्याटेजीको पनि हामी चर्चा गर्नेछौँ र हिस्ट्री अफ RSI को पनि कुरा गर्नेछौँ र RSI को केही विश्लेषण हामी गर्ने कोसिस गर्नेछौँ। RSI को इन्भेन्टर जे विल्डर JR ले गरेका हुन् 1900 दशकमा। भनेपछि यो चाहिँ एकदमै मोस्टली वर्ल्ड वाइज युज गर्ने एउटा मोमेन्टम अस्सिलेटर इन्डिकेटर अथवा टेक्निकल एनालाइसिस पनि हो। यसबाट भनेपछि RSI भनेको के हो त है? RSI measures the speed and change of price momentum है। RSI ले चाहिँ तपाईको मोमेन्टम एउटा स्पिड है, कुन समयमा चाहिँ बजार बढिरहेको छ है, बजारको चाहिँ ओभरअल गेन र रिसेन्ट गेन र रिसेन्ट लसको मेजर गर्ने कार्य चाहिँ गर्छ। यहाँ मैले तपाईलाई बुझ्ने हिसाबले एउटा ड्रइङ राखिदिएको छु। तपाईको रिसेन्ट गेन त्यही दिनको र रिसेन्ट लस है, निश्चित समय अवधि त्यसको क्यालकुलेसन चाहिँ RSI ले गर्छ। निश्चित समयको चाहिँ अब 10 दिन हुनसक्छ, 15 दिन हुनसक्छ, त्यो हामीले एकछिनमा कुरा गर्छौँ। त्यो समयको चाहिँ रिसेन्ट गेन र रिसेन्ट लसलाई चाहिँ तपाईको क्यालकुलेट गरेर चाहिँ RSI निस्किन्छ। भनेपछि RSI को भ्यालु रेन्ज भनेको चाहिँ 0 देखि 100 सम्म हुन्छ, यो बेसिकल्ली बुझ्ने हो भने। भनेपछि यसले पनि RSI को फर्मुलाको बारेमा कुरा गर्ने हो भने देख्न सक्नुहुन्छ RSI equals to 100 minus 100 divided by 1 plus RS। यो भनेको के हो? RS भनेको रिसेन्ट तपाईको गेन र रिसेन्ट लस, ठिक छ। RSI ओभरबट चाहिँ RSI को नियम अनुसार चाहिँ 70 भन्दा माथि गयो भने चाहिँ हामीले यसलाई प्राइस अलिकति धेरै भयो, अब झर्न सक्छ भनेर बुझ्छौँ है। यसको बारेमा हामी हाम्रै स्टाइलले पनि हामीले एनालाइसिस गरेका छौँ। RSI लाई हेर्ने तरिका हामीले थोरै बदलेका छौँ, यसको विषयमा हामी चर्चा गर्नेछौँ। 30 को एरियातिर आउँछ झरेर RSI को रेन्ज भने तपाईँको चाहिँ ओभरसोल्ड अथवा प्राइस चाहिँ अलिकति अब मे राइज बढ्न सक्छ, एकदमै धेरै बिक्री सेलिङ भइसकेको अवस्था छ, अब चाहिँ भनेको बढ्ने माहौल हो भनेर चाहिँ देखाउँछ। भनेपछि RSI ले चाहिँ 14 दिनको चाहिँ पिरियडबाट चाहिँ ओभरली वर्ल्ड वाइज चाहिँ 14 डेजलाई एभरेज गेन र एभरेज लसलाई चाहिँ युज गरेर चाहिँ RSI लाई प्रयोग गर्ने गरिन्छ। 50 भन्दा माथि जान्छ बुलिस मोमेन्टम सुरु भयो भनेर हामी बुझ्छौँ। भनेपछि RSI 50 भन्दा तलतिर आउँछ भने बियरिस मोमेन्टम सुरु भयो। जस्तै 70 80 पुगेर झरेर फेरि 50 तिर आउँछ भने चाहिँ ल है अब चाहिँ झर्न थाल्यो, विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सिम्पल तपाईँको रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको चाहिँ एउटा नियम हो। भनेपछि इक्जाम्पल दिएको छु 14 most recent daily price changes तपाईँको 14 दिनभरिमा चाहिँ 14 दिनको समयमा चाहिँ प्राइसहरू चेन्ज भएको, परिवर्तन भएको समय। जस्तै पहिलो दिनमा 2% ले चेन्ज भयो, अर्को दिनमा 2 वर्ष 1.5 ले, अर्को दिनमा 1% ले लस भयो, अनि अर्को 2% भन्दा माथिले बढ्यो। हो त्यसरी चाहिँ मैले यहाँ 14 दिनको ओभरली काउन्ट गरेँ 14 डेजको राखेको छु एक्जाम्पलको स्वरूप बुझ्नको लागि। कसरी चाहिँ तपाईँको क्यालकुलेसन गरिन्छ RSI भन्ने कुरो, इन्डिकेटर युज गर्दाखेरि यसले कसरी काम गर्दैछ, यसको प्रयोग कसरी हुँदैछ, कसरी डायग्राम बन्दैछ त नेप्सेमा हामीले हेर्छौँ। जुन यो खोलेर हेर्दाखेरि यहाँ RSI हान्यो भने देख्न सक्छौँ कि प्लट गरिएको यो डायग्रामहरू यो कसरी बन्दैछ त, यो कसरी आउँदैछ त, हो यो विषयमा चाहिँ अलिकति बुझ्न सजिलो होस्, बुझ्नु भन्ने हिसाबले मैले राखिदिएको। भनेपछि एभरेज गेन देख्न सक्छ दुई कतिवटा छ, 1 2 3 4 5 6 7 8 दिन चाहिँ तपाईँको बजार ग्रिनरी भएछ। भनेपछि यसको ओभरअली प्लस गरौँ, यो सबै प्लस गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 15 आउने रहेछ है। 15 आउने रहेछ, जुन मैले ग्रिन ग्रिन लगाएको छु यो 15 आउँछ। भनेपछि टोटल गेन 15 भयो। ओभरअल कतिवटा पिरियडको भन्दाखेरि 14वटा 14 डेज पिरियड समय अवधिको भनेपछि ओभरअली 15 डिभाइड बाई 14 गर्दाखेरि 1.07 आउने रहेछ एभरेज गेन। चाहिँ एभरेज लस पनि निकाल्न सजिलो छ। ओभरअली कति दिन लस भयो, 1 2 3 4 5 6 दिन लस भएको रहेछ। 6 दिनलाई प्लस गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो है। ओभरअली 6 दिनको क्यालकुलेसन गर्दा कति आउँछ त है, 6.5 आउँदैछ। 2 + 1 + 1 0.5 1.5 गर्दाखेरि कुल हानि चाहिँ तपाईँको 6.5 हुँदो रहेछ। एकदमै लस है, त्यो दिनको लस ओभरअल लस चाहिँ त्यति हुने रहेछ। भनेपछि यसलाई अब 14 दिनको टाइम फ्रेममा त ओभरअल एभरेज औसत चाहिँ कति हुन्छ भनेर हेर्दाखेरि चाहिँ 6.5 डिभाइड बाई 14 डेज है। यसको बारेमा अहिले 14 डेज किन प्रयोग गरिन्छ त्यो पनि कुरा गरौँला। ठ्याक्कै यसो गर्दाखेरि 0.46 आउँदो रहेछ। भनेपछि एभरेज लस है, एभरेज गेन है, दुईटा डिभाइड बाई गरेपछि आउने जुन 2.33 छ त्यो चाहिँ लगेर चाहिँ हामीले जुन हामीले RS को कुरा गरेको थियौँ नि अघि यहाँ माथि यो RS को कुरा गरेको थियौँ, हो यो RS मा लगेर चाहिँ राख्छौँ, ठिक छ। यो फर्मुलाको RS मा चाहिँ लगेर राख्छौँ है। अघि नै कुरा गरिसकेको छु RS को मतलब के हो है, एभरेज गेन र एभरेज तपाईँको लस चाहिँ हामीले लगेर कहाँ राख्ने रहेछौँ, डेफिनेटली पनि RSI को फर्मुलामा लगेर राख्ने रहेछौँ। जस्तै यहाँ हेर्ने भने एक्जाम्पलको स्वरूप है, 100 जुन एउटा फर्मुला, यो फर्मुला भएको RSI को अब इक्वल्स टु गरौँ 100 माइनस 100 जस्ता त्यस्तै छ, 1 को 1 छ, हो यो नै छ 2.33, ठिक छ। RS हामीले राख्यौँ 2.33 इक्वल्स टु है 100 माइनस स्ल्यास है 100 डिभाइड बाई 3.33 राख्दाखेरि कति आयो त ओभरअली भन्दाखेरि किन यो 3.33 भयो त? यो 1 जोड्दाखेरि 3.33 भयो भनेपछि इक्वल्स टु तपाईँको ओभरअल क्यालकुलेसन गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 100 माइनस 30.03 गर्दाखेरि कति आउँछ? 69.97 चाहिँ तपाईँको आरएसआईको तपाईँको 14 डेज टाइम फ्रेमको चाहिँ 69.97 चाहिँ ओभरअलली हेर्दाखेरि आरएसआई ओभरबट भएछ है। हामी लगभग अब 70 भन्दा माथि ओभरबट भन्छौँ, लगभग ओभरबटको एरियातिर पुगिसकेको छ भन्ने कुरा यहाँबाट ओभरअली क्यालकुलेसनबाट देखियो, ठिक छ। डेफिनेटली पनि अब तपाईँहरूलाई यसको बारेमा फेरि पनि आउँछु, म एकचोटि चार्टमा लगेर देखाउन चाहन्छु है। अब चार्टमा यसो हेर्दाखेरि आरएसआई हामीले यसरी लगाउँछौँ। आरएसआई लगाइसकेपछि यहाँ सेटिङमा केही सामान्य कुराहरू परिवर्तन गर्न सकिन्छ, नगरे पनि भयो। नर्मल्ली मैले यसलाई चाहिँ 50 राख्छु, 30लाई चाहिँ यहाँ 30 राख्दै हुन्छ। 30 चाहिँ तपाईँले चाहिँ सम्झिनु पर्यो, ओभरअली ओभरसोल्डको एरिया हो 30को एरिया, त्यहाँबाट एउटा पुल ब्याक हुने चान्सेस हुन्छ। नर्मली देख्न सक्छु यो 30को एरियाबाट यो समय मैले यसलाई 50 बनाएको छु भनेपछि माथिल्लो जुन रेन्ज छ यसलाई पनि मैले थोरै चेन्ज गरेर यहाँ के गरिदिन्छु, 60 गरिदिन्छु है। को बारेमा हामीले हिस्ट्री बुझिसक्यौँ भने चाहिँ आरएसआईलाई कसरी हेर्ने त? आरएसआई सँगसँगै अरू कुनै इन्डिकेटर लगाउनु पर्छ कि पर्दैन? अभियसली पनि है। यो सँगसँगै हामीले चाहिँ एउटा इएमए लाउन सकिन्छ, ठिक छ। इएमए गरेर सर्च गर्नुहोस्, मुभिङ एभरेज एक्सपोनेन्सियल भनेर आउँछ हो, यसलाई क्लिक गर्नुहोस्, दुईचोटि डबल ट्याप गर्नुहोस् है, यहाँनिर दुईचोटि देखिन्छ। भनेपछि एउटालाई कुन कुन गर्नुहोस्, 9 डेज जुन छ 9, यसलाई 9 डेजमै छोडिदिनुहोस्, लेन्थलाई 9मै छोडिदिनुहोस्, ठिक छ। इएमए जुन छ यसलाई चाहिँ 15 डेज बनाउनुहोस्, यति गरिदिनुहोस्। भनेपछि यति गरिसकेपछि दुईटा देखिन्छ हो। यति देखिएपछि अब के गर्नु पर्यो, यसलाई चाहिँ ग्रिन बनाइदिनुहोस्, 9 डेजलाई चाहिँ तपाईँले ग्रिन सिग्नल बनाइदिनुहोस्, बुझ्नलाई सजिलो हुन्छ, ठिक। अब यति गरिसकेपछि अर्को यो 15 डेजलाई पनि रेड बनाइदिनुहोस्, ठिक छ। हो यति गरिदिनुहोस्, अलिकति लाइट बढाइदिएँ मैले, ठिक छ। यसलाई ओके गर्नुहोस्। हामी आरएसआई सँग इएमए पनि प्रयोग गर्दैछौँ भनेपछि अब कसरी हेर्ने भन्ने हुन्छ। 9 डेजको इएमएले जब तलबाट क्रस हानेको छ यो रेड लाइनलाई, तब बाई सिग्नलहरू आएको छ, स्क्रिप्टहरू बढेको छ बढ्ने बजारमा। तर यहाँ पनि त तपाईँको चाहिँ क्रस हानेको छ तर राम्रो पुल ब्याक भइरहेको छैन, फेरि फल डाउन भएको छ। हेर्ने हो भने यहाँ पनि क्रस भएको छ तर मेजर पुल ब्याक भएको छैन, भनेपछि यहाँनिर क्रस हुँदाखेरि पुल ब्याक भएर बढेको छ हो यो कुरा। अब यसलाई सल्भ गर्नलाई हामीले एउटा इन्डिकेटर अर्को पनि प्रयोग गर्छौँ, त्यो एकैछिनमा प्रयोग गरौँला। सुपर ट्रेन्ड लगाउँ, ठिक छ। एउटा सुपर ट्रेन्ड इजिली लगाउँ भनेपछि हामीलाई तिनवटा चिज चाहिने रहेछ, आरएसआई चाहिने रहेछ, इएमए चाहिने रहेछ, सुपर ट्रेन्ड एउटा नर्मल्ली भए पुग्छ। आरएसआई कै कुरा गरौँ। आरएसआईलाई हेर्ने हो भने मैले जुन यो 50 भन्दा माथि लगेको छु यो एरिया भनेको चाहिँ बाई एरिया भनेर सम्झ्नु, ठिक छ। This is the buy area, 50 को एरिया छ, एउटा बाई अब्जर्भेसनको एरिया हो। भनेपछि 60 भन्दा माथि जान्छ भने, 60 भन्दा माथि जान्छ भने हामीले अलर्टनेस भएर हेर्ने, 60 61 भन्दा माथि जान्छ भने अब चाहिँ बजारमा सेलिङ पनि हुन सक्छ है, हेर्ने मात्रै हुन्छ भने होइन, अब चाहिँ ओभर बट भयो है, ओभरसोल्डबाट ओभरबटतिर गयो भन्नाले एक्सेसिभ बायरहरू इन्ट्रेस्टेड छन् भन्ने कुरा हो। कतिजना चाहिँ ओभरबट देख्ने बित्तिकै आत्तिन्छन्, डराउँछन्, तर आत्तिने होइन। ओभरबट भनेको चाहिँ बायरहरू एक्साइटमेन्ट भयो, एक्साइटेड माहौल बन्यो त्यो स्क्रिप्टको है, त्यो कुरा भइरहेछ, त्यो सिनारियो बन्यो भनेर बुझिसकेपछि अब त्यसको स्पाइक 70 80 90 सम्म जता पनि पुग्न सक्छ, एटलिस्ट 80 85, नर्मली 80 पुगिरहेको प्रिभियसली देख्न सक्छौँ, नर्मली 80 82बाट रिजेक्सन देखेको नर्मल्ली त्यस्तै सिनारियो चाहिँ बन्न सक्छ है भन्ने कुरा बुझ्न सकियो एक हिसाबले। भनेपछि इन्ट्री गर्ने 50 को एरियातिर, अब यहाँ इन्ट्री गर्ने हो कि होइन भन्ने प्रश्न हुन सक्छ कतिको। यहाँ पनि त 50 मा आएको छ तलबाट तर झरेको छ, यहाँ पनि 50 मा आएको छ तलबाट झरेको छ। यसको लागि एउटा लजिक के युज गर्न सकिन्छ भन्दाखेरि इएमए ले क्रस हान्नु पर्यो, एउटा इएमए ले तलबाट जुन यो ग्रिन इएमए छ 9 डेजले 50 डेजलाई क्रस हान्नु पर्यो, यहाँनिर एउटा इन्ट्री भयो, ठिक छ। यहाँनिर नि क्रस हानेको छ है, यहाँनिर चाहिँ किन इन्ट्री भएन? एउटा रुल के हुनु पर्यो, इएमए ले क्रस हान्नु पर्यो, यो पनि मिल्यो। यहाँ त इएमए ले क्रस हानेको छ तर बढेको छैन, के गर्ने है? एकदमै रियल कन्फर्मेसनको कुरा गर्दैछौँ है साथीहरू है। इएमए ले क्रस हानेको छ है, आरएसआई पनि हेर्न सक्नुहुन्छ 50 भन्दा माथि छ, के यहाँ इन्ट्री लिने हो त? होइन है। किन होइन भन्दाखेरि मैले एउटा इन्डिकेटर राखिदिएको छु, त्यो हो सुपर ट्रेन्ड, ठिक छ। सुपर ट्रेन्ड भनेपछि यो तिनवटा इन्डिकेटर भने हामीलाई स्योर सर्ट इन्ट्री पोइन्ट हामीले थाहा पाउन सक्छौँ। यो जुन लामो समयदेखिबाट चाहिँ लगभग धेरै समयदेखिबाट देख्न सक्छौँ, यहाँबाट हेर्ने हो भने कति समय लगभग है 144 डेज 74 वटा बार भइसकेको अवस्था छ। यो रेन्जसम्म हाम्रो इन्ट्री भएन, किनकि इभन सुपर ट्रेन्डले पनि बाई भ्यालिडिटी दिनु पर्यो, तपाईँ इएमए ले पनि क्रस हान्नु पर्यो र आरएसआई पनि 50 भन्दा माथि आउनु पर्यो। यो रहेछ सही समय भनेपछि हामी यो समयमा इन्ट्री नै गर्दैनथ्यौँ ओभरअल नेप्से हेरेर है। हामी स्क्रिप्टको बारेमा पनि कुरा गरौँला है। यसरी चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने एउटा स्क्रिप्टतिर लिएर जान चाहन्छु। राधीलाई हेर्ने हो भने यो लेभलतिर सुपर ट्रेन्डले साथ दिएको छ, देख्न सक्नुहुन्छ सुपर ट्रेन्डले साथ दिएको छ, इभन सुपर ट्रेन्डले साथ दिएको छ र तपाईँको 50 भन्दा माथि पनि आरएसआई अब 50 60 भन्दा अब माथि नै छ भनेपछि यो रेन्ज भनेको हामीलाई इन्ट्री भयो, एक हिसाबले यो रेन्ज हाम्रो इन्ट्री नै भयो, किनभने सुपर ट्रेन्डले पनि साथ दिएको छ, देख्न सक्नुहुन्छ सुपर ट्रेन्डले पनि बाई सिग्नल भ्यालिडिटी दिएको छ। सबै क्राइटेरिया हामीले जुन जुन भनेको छ सबै फुलफिल भएको छ। इएमएले क्रस, सुपर ट्रेन्डले भ्यालिडिटी, आरएसआई देख्न सक्नुहुन्छ अभियसली पनि 50 भन्दा माथि भनेपछि इन्ट्री लेभल देखियो। अब एक्जिटको पनि कुरा गर्छौँ। अब जस्तै यहाँनिर कुरा गरौँ, यहाँनिर सुपर ट्रेन्डले भ्यालिड गरायो, आरएसआई एकदमै कहाँ पुगेको छ, ओभर बटतिर पुगिसकेको छ। हो यस्तो बेलामा चाहिँ इन्ट्री हुँदैन फेरि है, यस्तो बेलामा चाहिँ हामीले प्यासेन्स लेभल अप्नाउनु पर्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यो एरिया देख्न सक्नुहुन्छ, स्पाइक हान्दैछ, सुपर ट्रेन्डले साथ दिएको छ, सुपर ट्रेन्डले साथ दिएको छ, इएमएले क्रस हानेको छ, तर आरएसआई कहाँ छ भन्दाखेरि आरएसआई ओभर बटतिर छ भनेपछि ओभर सोल्डतिर 50को एरियातिर आसपास हुनु पर्यो, 50 60 क्रस हुनु भएन। भनेपछि अहिलेको अवस्था हेर्न सक्नुहुन्छ नर्मली 60 क्रस भइसकेको अवस्था छ भनेपछि यस्तो लेभलमा चाहिँ हामीले इन्ट्री गर्न मिल्दैन है। बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा है, यो तिनवटा इन्डिकेटर लाउँदाखेरि चाहिँ के बुझ्नु पर्यो, ओभरबट 60 भन्दा माथि यदि गइसकेको छ है, 60 भन्दा माथि गइसकेको छ र सुपर ट्रेन्डले पनि साथ दिइसकेको छ, 60 हुनसक्छ, 70 पैसा हुनसक्छ, ओभरबट माथि जानु भएन। यो जुन मैले बनाएको छु 60 भन्दा तल 50को एरियातिर नर्मली केही फरक परेन, सुपर ट्रेन्डले साथ दिनु पर्यो। एक्जिट कहाँ लिने है, अभियसली भने अब नर्मली हामीले यहाँ इन्ट्री लिएको छौँ भने यहाँ देख्न सक्नुहुन्छ आरएसआई बढेको छ, आरएसआई बढिरहेछ, हायर हाईको फर्म बनाइरहेछ, तर यहाँबाट चाहिँ अलिकति डाइभर्जेन्ट नेगेटिभ छ। हेर्ने हो भने कुन एरियाबाट डाइभर्जेन्ट नेगेटिभ छ त भन्दाखेरि योभन्दा तल अलिकति थोरै मोमेन्टम यहाँ लुज भएको छ, थोरै मोमेन्टम बन्यो यसरी, यहाँदेखि चाहिँ लगभग यहाँदेखि चाहिँ लुज हुँदै गएको छ। के हामीले यहाँ एक्जिट लिने हो त, यहाँ एक्जिट लिने हो त? होइन है, होइन। एक्जिट लिने तरिका सिकाउँदैछु। डाइभर्जेन्ट त बन्यो है, धेरैले डाइभर्जेन्टको मात्रै कुरा गर्छ, डाइभर्जेन्ट सम्बन्धी मात्रै कुरा हुन्छ, तर डाइभर्जेन्ट बन्यो ठिक छ, तर स्क्रिप्ट बढिरहेछ है। डाइभर्जेन्ट बनेपछि यहाँ नेगेटिभ बनेपछि तर स्क्रिप्ट बढिरहेछ भनेपछि एक्जिट कहाँ लिने त? जबसम्म इएमए ले माथिको यो जुन ग्रिन इएमए छ, यो 9 डेजको इएमए ले चाहिँ यो 15 डेजको 15 दिनको इएमए लाई जबसम्म क्रस हान्दैन एक्जिट पोइन्ट हाम्रो हुँदैन। भनेपछि यहाँबाट बढिरहेछ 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 बढिरहेछ, मोमेन्टम देखाइरहेछ देखाइरहेछ देखाइरहेछ, हाम्रो यहाँ पनि एक्जिट छैन। यहाँ आएर चाहिँ हाम्रो नर्मल्ली अभियसली यो रेन्जमा लगभग 25-26 जुनको एरिया चाहिँ लगभग यो अथवा यो रेन्जमा चाहिँ हाम्रो लगभग हाम्रो एक्जिट पोइन्ट चाहिँ यहाँ भएछ, यो रेन्जमा भएछ भनेको बुझ्न सक्यो। यो सँगसँगै तल हेरौँ, आरएसआई कहाँ आइपुगेको छ, ठिक छ, 50को एरिया नर्मली 50 छोएपछि चाहिँ नर्मली 50को एरिया छोएपछि चाहिँ हामी लगभग एक्जिटको कुरा हुन्छ। हामीले यदि एक्जिट यहाँ लिएको भए एक्जिट लिन्थ्यो, प्रफिट बुकिङ चल्थ्यो, र फेरि पनि यदि स्क्रिप्ट यसरी फर्किन्छ भने फेरि पनि हाम्रो न्यू इन्ट्री फेरि क्रस ओभर हुन्छ, फेरि सबैले भ्यालु इएमएले नि दिन्छ, सुपर ट्रेन्डले नि भ्यालु दिन्छ, फेरि पनि हामीले इन्ट्री गर्थ्यौँ यो एरियातिर है। सबै क्राइटेरिया फेरि पनि मिल्छ भने फेरि रिइन्ट्री गर्थ्यौँ। कुनै पनि छ क्राइटेरिया, यो तिनवटा क्राइटेरिया पुग्दैन भने हामी इन्ट्री गर्दैनौँ। अब अर्को स्क्रिप्टको कुरा गरौँ। अब एसएसपीसीलाई हेर्ने भने ठिक छ, मैले भनेको के छु, पहिलो रुल है 50 भन्दा माथि जानु पर्यो, ठ्याक्क लाएर 50 भन्दा माथि छ भनेपछि एउटा रुल हाम्रो मिल्यो, यो लाइनभन्दा माथि छ भनेपछि सुपर ट्रेन्डले साथ दिनु पर्यो, सुपर ट्रेन्डले साथ दिएको छ दिएको छ, यो पनि एउटा रुल मिल्यो। इएमए ले पनि क्रस हान्नु पर्यो, 9 डेजको इएमए ले क्रस हान्नु पर्यो, क्रस हानेको छ, यो पनि एउटा गजबको कुरा भयो। अब सबै कुरा क्राइटेरिया मिल्यो, हामीले यहाँ इन्ट्री पोइन्ट भयो, हाम्रो यहाँ इन्ट्री भयो भने चाहिँ एउटा रिवार्ड हामीले खायौँ, ठिक छ। अब रिवार्ड त खायौँ, अब झरिरहेछ, यहाँबाट करेक्सन भइरहेछ करेक्सन भइरहेछ करेक्सन भइरहेछ, यहाँ पनि करेक्सन भयो, यहाँ नि करेक्सन, यहाँनिर हामीलाई चाहिँ लगभग यो एरिया पोइन्टमा चाहिँ हामीलाई एक्जिट गराएको छ, लगभग कुन भन्दाखेरि 570को रेन्जमा चाहिँ हामीलाई डेफिनेटली एक्जिट गरायो। हामी वेट गऱ्यौँ वेट गऱ्यौँ वेट गऱ्यौँ वेट गऱ्यौँ है, यहाँ हाम्रो इन्ट्री भएन, ठिक छ, किनकि आरएसआई पनि डाउन गइसकेको छ, यो मुभ हाम्रो मिस भयो भनेपछि सबै कुरामा लागू हुँदैन, सबै कुरामा यही नै हुन्छ, एक्युरेसी भन्ने हुँदैन, इन्डिकेटरको पनि देख्न सक्नुहुन्छ। सुपर ट्रेन्डले साथ दियो, तर के भयो, आरएसआई कहाँ पुगेको छ, अभियसली पनि 76को एरियातिर, यहाँ पनि इन्ट्री भएन। यो यस्तो एरियातिर चाहिँ हामी ट्र्यापमा पर्न सक्छौँ, त्यही भएर इन्ट्री लिनु भयो, सिस्टममा मिल्नु पर्यो। त्यो कुरा बुझ्नु हाम्रो यहाँ एक्जिट भयो, यहाँ स्टिल हाम्रो इन्ट्री छैन, देख्न सक्नुहुन्छ इन्ट्री भएन इन्ट्री भएन इन्ट्री भएन, यहाँबाट क्रस ओभर इन्ट्री हुँदै भएन, यहाँ आएर चाहिँ हाम्रो इन्ट्री बनेको छ भनेपछि यो रेन्जमा चाहिँ हाम्रो एक्ज्याक्ट इन्ट्री हुने रहेछ। भनेपछि यो तलै किन्न सक्नु पर्थ्यो कि त यत्रो मुभ खानको लागि, यो त कसैले नर्मली सक्दै सक्दैन यस्तो एरियातिर किन्न है, ठुलो मुभ पनि आएन। भनेपछि यो रेन्ज चाहिँ बेस्ट अब्जर्भेसन रहेछ, किनकि 50 भन्दा तल पनि देखियो, अर्को सुपर ट्रेन्डले पनि साध्य देखियो र अर्को इएमए पनि हेर्न सक्छौँ, इएमए ले पनि एउटा चाहिँ बाई सिग्नल दिएको अवस्था छ है। डेफिनेटली पनि इएमए लाई सरस्वती हेऱ्यो भने क्रस ओभर भएको छ, यो एरिया चाहिँ एउटा बेस्ट बाई अब्जर्भेसन हुने जस्तो देखिन्छ। कुरा बुझ्नुभयो? फेरि पनि भनिदिन्छु रुल, आरएसआई ओभरबट हुनु भएन, 50को एरिया हुनु पर्यो, सुपर ट्रेन्डले साथ दिनु पर्यो, पोजिटिभ हुनु पर्यो सुपर ट्रेन्ड, र इएमए ले पनि तलबाट क्रस हानेको हुनु पर्यो है। आरएसआई ओभरबट भएको छ, सबै रुल मिलेको छ, ओभरबट माथिसम्म पुगेको छ भने आरएसआई तपाईँको ओभरसोल्डको एरियातिर हुनु पर्यो है, रुल अनुसार हुनको लागि। कुरा बुझ्नुभयो? फेरि पनि रिपिट गरिदिउँ, RSI always must be in 50 को लाइनको एरियामा हुनु पर्यो, बेस्ट इन्ट्रीको लागि, स्नाइपर इन्ट्रीको लागि भन्ने कुरा बुझ्नु पर्यो। नर्मल्ली डाइभर्जेन्ट भनेको कतिलाई थाहा नै हुँदैन, डाइभर्जेन्ट भनेको एउटा लो पोइन्टबाट अर्को डिमान्ड जस्तो सिफ्ट हुने क्या, जस्तै स्ट्रङ्गेस्ट सेन्टिमेन्ट बजारको स्ट्रेन्थ बलियो छ भन्ने कुरा देखाउँछ। जस्तै डाइभर्जेन्ट यो पोइन्ट भन्दा यो पोइन्ट अलि माथि छ, यसको मतलब के हो भने यो भन्दा बजारमा चाहिँ लगानीकर्ताहरू अलि एक्साइटेड छन्, किनिरहेका छन्, बढेर चढेर किनिरहेका छन्, बजारको किन्ने लगानीकर्ता चाहिँ एक्साइटेड छन् भन्ने कुरा यो जब यो डाइभर्जेन्ट हुन्छ तब देखिन्छ। यसलाई हामीले चाहिँ बुलिस डाइभर्जेन्ट भन्छौँ, ठिक छ। अब त्यो बेला कुनै बुलिस क्यान्डल पनि देखियो, बुलिस माराबुजु क्यान्डल, बुलिस क्यान्डल प्याटर्नहरू देखियो भने त्यो बेला पनि हाम्रो इन्ट्रीको एउटा चाहिँ अपसर हुन सक्छ भन्ने कुरा। र अर्को है आरएसआई डाइभर्जेन्ट इन बियरिस, बियरिसमा के छ, हाई पोइन्ट भन्दा यो अर्को हाई पोइन्ट यो सिफ्ट भएको छ, के भएको छ है, लोवर लो र लोवर हाईको श्रृङ्खला बनाउन थालेको छ, यो देख्न सक्छौँ। भनेपछि यस्तो सिनारियो देखेपछि हामीले के बुझ्नु पर्यो, अलिकति बजारको मोमेन्टम लुज हुन लागेको छ। अर्को सेलिङ क्यान्डलहरू माथि माथि देख्नु पर्यो, जुन भनेको बियरिस क्यान्डल प्याटर्नहरू है, बियरिस इङ्गल्फिङ प्याटर्न हुनसक्छ, बियरिस माराबुजु क्यान्डल हुनसक्छ, सुटिङ स्टार हुनसक्छ। हो यस्तो क्यान्डलहरू चाहिँ टप नच लेभलमा देख्यो भने एक्जिट प्लानहरूको लागि रेडी भएर बस्ने भन्ने कुरा चाहिँ रुल अनुसार देखाउँछ है, ठिक छ। जस्तै एक्जाम्पलको स्वरूप यसमा हेर्न चाहन्छु मैले, यहाँ देख्न सक्छु आरएसआई लगभग 80को एरियातिर छ, अनि यसको यो हेर्न सक्छु यो डाइभर्जेन्स छ भनेपछि यो एरियातिर देखिएको हो नि त, त्यो हुँदा पनि एउटा स्पाइक आइरहेछ। बुझ्नु पर्यो कि अब चाहिँ स्ट्रेन्थ कम भइरहेछ है, अपरेटरले चाहिँ जबरजस्ती म्यानुपुलेट गरेर मासतिर लान खोजिरहेछ। हो यति बुझिसकेपछि अलर्टनेस है, नेगेटिभ क्यान्डलको जुन माथि देखिन्छ नि यसलाई हामीले स्पिनिङ टपवाला क्यान्डल यहाँ बनेको रहेछ अभियसली पनि हेर्ने हो भने हो यस्तो टाइपको क्यान्डलहरू देखिने बित्तिकै हामीले अलर्टनेस देखाउनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ स्पिनिङ टपवाला क्यान्डल हो, यस्तोमा चाहिँ हामीले अलर्टनेस देखाएर एक्जिट प्लानहरू है बाटो छन् यो बियरिस क्यान्डलतिर दिन सकियो, किनकि यहाँ डाइभर्जेन्ट पनि भइरहेछ, बियरिस मुभ देखाइरहेछ। हो यस्तो कुरा बुझियो है, ठिक छ। इभिनिङ डोजी स्टार क्यान्डल पनि यहाँ देखिन्छ। यो कुरा बुझिसकेपछि अर्को यता बुलिस पिन बार पनि हेरौँ, यहाँ पोजिटिभ क्यान्डल बनेको छ एकदमै 30 को एरियातिर हामी देख्न सक्छौँ। यो चाहिँ हाम्रो बाई सिग्नल भ्यालिड 30 40, नर्मली 50 भनेको छ, 30 भन्दा नि 50मा इन्ट्री लिँदा अलिकति राम्रो मुभ खान पाइन्छ। नर्मल्ली 50 भनेको यो एरियातिर 50को एरिया लगभग यो क्यान्डलतिर हामीले चाहिँ कन्फर्मेसन पनि त 1 2 3 है, 3 व्हाइट सोल्जर भन्छ क्यारे, त्यो पनि भयो। त्यो भएपछि एउटा मुभ स्योरिटी पनि जस्तो भयो, अलिकति स्योर र कन्फर्मेसन भएपछि इन्ट्री लिनेको कुरा गरिरहेको छु मैले, ठिक छ। हो यसरी चाहिँ हामीले चाहिँ सुपर ट्रेन्ड आरएसआई त्यहाँबाट गएर चाहिँ इएमएलाई प्रयोग गरेर चाहिँ बेस्ट एउटा चाहिँ स्ट्राटेजी सेट गर्न सक्छौँ र जसबाट चाहिँ हामीले प्रफिट एक्जाम्पल सेट गर्न सक्छौँ है। यो बुल बजारमा चाहिँ यो स्ट्राटेजी प्रयोग गर्नु होला, कतिको एकुरेसी दिन्छ र कतिको काम गर्छ र तपाईँलाई कतिको प्रफिट दियो त र तपाईँको एनालाइसिसमा कतिको सुधार भयो त, त्यो पनि कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नु होला भन्न चाहन्छु। आजलाई यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते साथीहरू, फेरि पनि भेट्नेछौँ नयाँ भिडियोमा। यति भन्दै बिदा माग्न चाहन्छु। Take care, bye bye.